नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 8 को म्याथको अभ्यास 1.1 लाई चाहिँ पुरै सोलुसन गर्नेछौँ है त। अब यहाँ क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म रहेका छन्, जम्मा 6वटा क्वेसनहरू रहेका छन्। मैले यो 6 को 6वटा क्वेसनहरूको सोलुसन चाहिँ हजुरलाई चाहिँ प्रोभाइड गर्नेछौँ। साथसाथै सबै कुराहरूलाई म एकदमै सजिलो तरिकाले बुझाउनेछु। अब क्वेसन नम्बर 1 देखि सुरुवात गरौँ। अब यहाँ भेनचित्रहरू दिएको छ। यो भेनचित्रमा भएका सम्पूर्ण समूहहरूलाई हामीले सूचीकरण विधि र व्याख्या विधि, लिस्टिङ मेथड र डिस्क्राइबिङ मेथडबाट लेख्नुपर्नेछ। अनि साथै सर्वव्यापक समूह यु पनि निर्माण गर्नुपर्नेछ। युनिभर्सल सेट हामीले यु पनि निर्माण गर्नुपर्ने यहाँनिर रहेको छ। अब एकदमै सजिलो छ, केही अप्ठ्यारो छैन। हजुरले यो सूचीकरण विधि र व्याख्या विधि क्लास 7 मा पढिसक्नु भएको होला है। अब इङ्ग्लिस मिडियम, नेपाली मिडियम कुन मिडियमबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गरिदिनु होला। यदि हजुरलाई चाहिँ इङ्ग्लिस मिडियमको सोलुसन चाहिने हो भने कमेन्ट गर्नु होला, म इङ्ग्लिस मिडियमको सोलुसन पनि अपलोड गर्नेछु। सेम यही अब यही बुकको इङ्ग्लिस मिडियम, इङ्ग्लिस भर्जनको जुन ट्रान्सलेट गरेको बुक छ त्यसको चाहिँ इङ्ग्लिस मिडियमको सोलुसन चाहियो भने कमेन्ट गरिदिनु होला है त। अरू अथवा कुनै अरू टपिकमा भिडियो चाहियो भने यसै बुकको अथवा कुनै अरू बुकको कुन टपिकमा भिडियो चाहियो त्यो पनि कमेन्ट गरिदिनु होला। अब क्वेसन नम्बर 1 बाट हेरौँ यहाँनिर अहिले। अब 1 को कबाट हेरौँ। अब यहाँ मैले भेनचित्र बनाएकै छु, त्यहाँ हेर्नु पर्दैन बुकमा, सेम सबै कुराहरू मैले यहाँनिर बनाइदिएको छु। यहाँबाट हामीले चाहिँ सोलुसन हेरौँ है। अब के गर्ने भन्दाखेरि जुन समूह यो ए समूह छ, बी समूह छ, यो दुइटैलाई चाहिँ हामीले सूचीकरण विधिबाट पनि लेख्ने, व्याख्या विधिबाट पनि लेख्ने। अब ए समूहभित्र के के छन् त हेर्नु पर्यो। ए भनेको यो हो, यो सेट भनेको ए सेट हो है। यो जुन घेरा छ नि त, यो घेराभित्र जे जे पनि छन्, यो के के छ त, यो ए को यो घेरा हो, ए समूहको यो घेरा हो, यो भित्र के के छन् त 3 छ, 5 छ, 7 छ, 11 छ, भनेको 3 5 7 11 छन्। यो घेराभित्र 3 5 7 11 छ हो। अब यो चारवटा के भयो त ए सेटको मेम्बरहरू भयो, ए सेटको एलिमेन्टहरू यहाँनिर 4वटा छ, सम्म चारवटा सदस्यहरू छ समूह एमा। यो चारवटा सदस्यहरू के के हुन्, यिनीहरूलाई लेख्यौँ भनेपछि त्यो चाहिँ के भयो त सूचीकरण विधि भयो है त। जस्तै यहाँनिर ए is equal to यो कर्ली ब्राकेटमा हामीले 3 5 7 र 11 लाई लेख्नु पर्यो। 3 5 3 5 7 र 11 छन् भनेपछि त्यसै चारवटालाई है 3 5 7 र 11 लाई यहाँनिर लेखिदिने। यही भनेको हाम्रो के हो त सूचीकरण विधि हो। अब यसलाई व्याख्या गर्नु पर्यो कि जुन यो 1 2 3 4वटा भनेको 3 5 7 र 11 यो के हुन् त, यो कस्ता सदस्यहरू छन् यहाँनिर, यिनीहरूलाई हामीले चाहिँ व्याख्या गरेर लेखिदिनु पर्नेछ। मैले यहाँनिर लेखेँ 2 भन्दा ठुला पहिला चारवटा रुट सङ्ख्याहरू भने, दुई भन्दा ठुला पहिलो चारवटा रुट सङ्ख्याहरू, दुईभन्दा ठुला रुट सङ्ख्याहरू के के भयो त अब प्राइम नम्बरहरू है। यो प्राइम नम्बरहरू अब जस्तै 2 3 5 7 11 13 17 19 यो प्राइम नम्बरहरू भयो। अब यहाँनिर दुईभन्दा ठुला प्राइम नम्बरहरू छन् त, प्राइम नम्बर मात्र त छन् यहाँनिर, तर कस्ता प्राइम नम्बर छन् भन्दाखेरि 2 भन्दा ठुलो, 2 त छैन यहाँनिर, 2 छ त छैन नि त, 2 त भनेपछि 2 त छैन भनेपछि 2 भन्दा ठुलो भनेको 3 देखि छन् नि यहाँनिर त 3 5 7 11। अब सबै प्राइम नम्बरहरू पनि त छैनन्, कतिवटा प्राइम नम्बर छन् त चारवटा प्राइम नम्बर छन्। 2 पछि आउने, 2 पछि 3 5 7 11, 2 पछि आउने चारवटा प्राइम नम्बरहरू छन् नि त, 2 भन्दा ठुला फर्स्टका चारवटा प्राइम नम्बरहरू छन्। त्यही लेखेको मैले 2 भन्दा ठुला पहिलो चारवटा रुट सङ्ख्याहरू, 2 भन्दा ठुला रुट सङ्ख्याहरू त छन्, तर कहाँसम्म छन् त रुट सङ्ख्या भन्दाखेरि पहिलो चारवटा रुट सङ्ख्याहरू मात्र छन्, धेरै छैनन्। पहिलो चारवटा भनेको फर्स्ट आउने चारवटा रुट सङ्ख्याहरू भनेको यो चारवटा भयो है। 2 भन्दा ठुला पहिलो चारवटा रुट सङ्ख्याहरूको समूह भनेको यो समूह रहेछ ए समूह। एलाई भनेको यहाँनिर बताएको मैले यहाँनिर। त्यस्तै यो भनेको हाम्रो सूचीकरण विधि हो, यो चाहिँ व्याख्या विधि हो है। अब बी समूहलाई पनि हेरौँ। बी भनेको यो सेट हो, यो घेरा छ नि त, यो घेराभित्र जे जे पनि छन्, यो बी को घेरा भनेको यो घेरा, यो घेराभित्र जे जे पनि छन् सबै बी का सदस्यहरू हुन् है त। जस्तै यो घेराभित्र 1 पनि छ, यो 3 5 7 11 9 यो सबै चाहिँ के छ बी को घेराभित्र आउँछ भनेपछि यो बी को सदस्यहरूमा पर्छ। अब यहाँनिर त्यही लेखेको, यहाँ के के छन् 1 3 5 7 9 11, त्यही लेखेको मैले यहाँनिर सूचीकरण विधिमा 1 3 5 7 9 11। यो के हो त, यिनीहरूलाई बताउनु पर्यो, त्यही हो। अथवा यो बी सेट भनेको कस्तो सेट हो त, कस्ता सङ्ख्याहरू छ त, बताउनु पर्यो, त्यही बताएको मैले यहाँनिर। बी भनेको के हो त 13 भन्दा साना बिजोड सङ्ख्याहरू। अब 13 भन्दा साना अड नम्बरहरू छ कि छैन त? यहाँनिर 13 भन्दा साना बिजोड सङ्ख्याहरू छ नि त यहाँनिर, हो छ। त्यही भएर चाहिँ यसलाई मैले के भने, यो बी समूहलाई के भने 13 भन्दा साना, 13 भन्दा साना बिजोड सङ्ख्याहरू भने। यहाँनिर यो के हो त? 13 भन्दा साना बिजोड सङ्ख्याहरू हो नि त। 13 त छैन यहाँनिर, भनेको 13 भन्दा साना छन्, 11 सम्म छन्, हो त्यही भएर 13 भन्दा साना बिजोड सङ्ख्याहरू भने। अब त्यसपछि हामीले लास्टमा के भनेको थियो भन्दाखेरि सर्वव्यापक समूह पनि सर्वव्यापक समूह यु पनि निर्माण गर्नुहोस् भनेको थियो। अब यु भनेको यो यु को अब जस्तै यहाँ हेर्नुहोस् त, ए को घेराभित्र जे जे आउँथ्यो त्यो ए मा पर्छन् भने, बी को घेराभित्र जे जे आउँछ त्यो बी मा पर्छन् भने, अब यु को यो जुन आयताकार छ यहाँनिर आयताकार बक्स छ, यो बक्सभित्र जे जे पनि पर्लान्, यो जे जे पनि पर्लान् त्यो सबै युमा पर्ने भयो। के के छन् त? यो 2 4 6 8 10 1 5 3 7 11 9 भनेको यो युभित्र यो जे जे पनि यहाँनिर देख्नुहुन्छ सबै युभित्र पर्छ। त्यही लेखेको यो भित्र के के पर्छ यहाँनिर सबै मिलाएर लेखेको 1 2 3 4 5 6 7 8 9 10 11 है। हेरौँ छैन कि छैन त? 1 2 3 4 5 6 7 8 9 10 11 यिनीहरूलाई मैले यहाँनिर लेखिदिएँ। यही भनेको यु हो, यु हो भने यु भनेको यो सबै भनेको यो होल टोटल भनेको के हो त? यु हो। अब त्यस्तै दोस्रो भेन चित्र छ यहाँनिर। यो भेन चित्रमा पनि सेम गरेको, यो त झन् सजिलो छ। सी भित्र के के छन्? यो 1 3 5 7 9 11, डी भित्र 2 4 6 8 10। अब यिनीहरूलाई लेखेको सी भनेको 1 3 5 7 9 11। अनि यो अब सीमा कस्ता नम्बरहरू छन्, कस्ता सङ्ख्याहरू छन्, यिनीहरूलाई मैले यहाँनिर लेखिदिएँ। 13 भन्दा साना बिजोड सङ्ख्याहरू जुन यहाँनिर छ नि त, यो र यो सेम छ, त्यही भएर मैले सेमै लेखेको 13 भन्दा साना बिजोड सङ्ख्याहरू, अथवा हजुरले के पनि भन्न सक्नुहुन्छ वा 11 सम्मका बिजोड सङ्ख्याहरू पनि भन्न सक्नुहुन्छ है। 11 सम्मका बिजोड सङ्ख्याहरू है, अड नम्बर्स अप टु 11 पनि भन्न सक्नुहुन्छ हजुरहरूले, किनकि यहाँ 11 सम्म लेखिएको छ, त्यसरी पनि बताउन सक्नुहुन्छ। अब त्यसपछि डी सेटमा के थियो त? 2 4 6 8 10 थियो, त्यसैले लेखेको यहाँनिर 2 4 6 8 10। अब यो कस्ता सङ्ख्याहरू छन् त? यहाँ हेर्नुहोस् त, बिजोड सङ्ख्या, यो बिजोड सङ्ख्या त होइन, यहाँ बिजोड सङ्ख्या त माथि आइसक्यो, यो त जोड सङ्ख्याहरू छ। 2 4 6 8 10 कस्ता सङ्ख्या हुन् त? जोड सङ्ख्या हुन्। अब त्यसैलाई नै लेखेको 10 सम्मका जोड सङ्ख्याहरू भने, अथवा हजुर चाहिँ 12 भन्दा साना जोड सङ्ख्याहरू पनि भन्न सक्नुहुन्छ, बुझ्नुभयो? 11 भन्दा साना जोड सङ्ख्या पनि भन्न सक्नुहुन्छ। अब यहाँनिर 10 सम्मका जोड सङ्ख्याहरू भने, त्यही भएर यहाँनिर 10 सम्म त छन्, 2 4 6 8 10, 10 सम्म भनेपछि 10 पनि आउने भयो। अनि त्यही भएर 10 सम्मका बिजोड सङ्ख्या भनिरहेको छ, जोड सङ्ख्या, 10 सम्मका जोड सङ्ख्याहरू, 10 सम्मका कस्ता सङ्ख्याहरू? जोड सङ्ख्याहरू भने, यो 10 सम्मका जोड सङ्ख्याहरू भए यिनीहरू। अब त्यसपछि यु भनेको के त? यु भनेको यो सबै सी डी भित्र भएका जम्मै एलिमेन्टहरू, अनि यो बाहिर पनि छ भने केही बाहिर पनि सबै आउने भयो। यहाँ बाहिर त केही लेखिएको छैन, यो र यो यसको घेरा बाहेक बाहिर त केही लेखिएको थिएन। जस्तै यहाँ त छ नि त बाहिर लेखिएको, तर यहाँ त छैन बाहिर लेखिएको, यसको घेराभित्र र यसको घेराभित्र, सी समूहभित्र र डी समूहभित्र मात्र छन्। त्यही भएर सी र डीमा भएका जम्मैलाई मिलाएर लेखिदिने 1 2 3 4 5 6 7 8 9 10 11, त्यसैले लेखेको 1 2 3 4 5 6 7 8 9 10 11 भनेर यसरी चाहिँ समूह यु पनि हामीले निर्माण गऱ्यौँ, सर्वव्यापक समूह यु पनि निर्माण गऱ्यौँ। त्यसपछि यहाँनिर चाहिँ ग र घको पनि सेम तरिकाले बनाउने हो। अब यहाँनिर ग नम्बरमा हजुरको डी पनि दिएको छ, यसै घेरा भनेको ई को लागि पनि एउटै घेरा छ। अब यहाँ दुइटै डी भनेको पनि यही समूह हो, ई भनेको पनि यही समूह हो, टोटली सेम छ है। डी भनेको पनि यही समूह हो, यो घेरा छ नि त, यो डीकै घेरा भयो, ई भनेको पनि यसैको घेरा भयो है। यहाँनिर यसरी चाहिँ बुझ्नु होला। त्यही लेखेको डी भनेको पनि यो, डी भनेको पनि यो, डी भनेको पनि 2 4 6 8 10, 2 4 6 8 10, ई भनेको पनि त्यही 2 4 6 8 10, ई भनेको पनि 2 4 6 8 10। त्यसपछि डी भनेको के हो त? यो के हो? 2 4 6 8 10, यो त जोड सङ्ख्याहरू छ यहाँनिर। कहाँसम्मका जोड सङ्ख्याहरू? 10 सम्मका जोड सङ्ख्याहरू छन्। त्यही भएर यहाँनिर यसलाई मैले के भने 10 सम्मका जोड सङ्ख्याहरू भने। अब यो पनि त सेम हो, यो पनि त यो जस्ताको त्यस्तै छ भने यहाँ पनि सेमै लेख्ने हो, 10 सम्मका जोड सङ्ख्याहरू। अब यहाँनिर यु भनेको हामीले यहाँनिर सर्वव्यापक समूह यु बनाउनु छ। यु भनेको यो सबै जे जे पनि छ यहाँनिर सबैलाई लेख्ने 1 2 3 4 5 6 7 8 9 10 11 मिलाएर लेखेको यहाँनिर सबैले मैले मिलाएर लेखिदिएँ। आशा छ बुझिराख्नु भएको होला। अब केही कन्फ्युज हुनुभयो भने कमेन्ट गरिदिनु होला, म त्यहाँनिर बुझाउने छु है। अब यहाँनिर मिस्टेक थियो, मैले पनि त्यही साटिरहेको थिएँ, पछि याद आयो यहाँनिर मिस्टेक छ, यहाँ पनि 4 थियो, यहाँ पनि 4 थियो। यहाँ क्वेसनमा हेर्नुहोस् त, दुई ठाउँमा 4 छ कि हो, यहाँ दुई ठाउँमा 4 छ नि त, त्यही भएर यहाँनिर चाहिँ 3 बनाउनु होला है, यहाँ 3 होइन, यहाँ 3 बनाउनु होला।
यहाँ 3 बनाउनु होला, मैले यहाँ 3 अलि अब यो अलि धेरै डार्क भयो, बुझ्नु होला, यहाँ 3 हो है, यहाँनिर 3 छ। अब हामीले चाहिँ ए सेट भनेको लेख्नु थियो। ए सेटमा के के पर्छन् सबै लेख्नु पर्यो। ए सेटको घेरा भनेको यो छ, यो घेराभित्र के के छन् त? 3 5 7 11 छ, त्यसैले लेखेको 3 5 7 11। अनि अर्को सेट छ एफ, एफ सेट भनेको यो घेरा, यो पुरै एफको घेराभित्र के के छन् त? 3 4 5 6 7 8, 3 4 5 6 7 8। अब यो ए सेट भनेको के हो, यसलाई व्याख्या विधिबाट पनि बताउँ। यो 3 5 7 11 दुई भन्दा ठुला पहिलो चारवटा रुट सङ्ख्याहरू, दुई भन्दा ठुला पहिलो चारवटा रुट सङ्ख्याहरू भयो। यो के भयो त? दुई भन्दा ठुला रुट सङ्ख्याहरू छन् पहिलो चारवटा दुई भन्दा ठुला रुट सङ्ख्याहरू छन्। यसैले मैले यहाँनिर व्याख्या विधिबाट लेखेँ। त्यसपछि एफ नम्बर भनेको सरी एफ समूहमा, एफ सेटमा यो 3 4 5 6 7 8 यिनीहरूलाई पनि बताउनु पर्यो। अब यहाँ 3 देखि 8 सम्मका प्राकृतिक सङ्ख्याहरू छन्। यहाँनिर हेर्नुहोस् त, प्राकृतिक सङ्ख्याहरू, गिन्ती सङ्ख्याहरू छन्। 3 4 5 6 7 8 लगातार आइरहेका छन्। 3 देखि 8 सम्मका प्राकृतिक सङ्ख्याहरू छन्, त्यसैले लेखेको 3 देखि 8 सम्मका प्राकृतिक सङ्ख्याहरू भनेर यहाँनिर लेखिदिए। त्यसपछि यु भनेको यहाँनिर लेख्नु थियो। यो भनेको यो सबै जे जे पनि छ 1 2 3 4 5 6 7 8 9 10 11, 1 2 3 4 5 6 7 8 9 10 11, यसरी चाहिँ यो पनि भयो। यसरी चाहिँ क्वेसन नम्बर 1 चाहिँ हामीले चाहिँ यसरी सिद्ध्यायौँ। अब त्यसपछि क्वेसन नम्बर 2 मा के भनेको छ यहाँनिर हेर्नुहोस् त, दिएका समूह खप्टिएका वा अलग्गिएका के कस्ता समूह हुन् छुट्याउनुहोस् भनेको एकदमै सजिलो छ। खप्टिएका भनेको यो जुन समूह छ, यो जुन समूह छ यिनीहरू चाहिँ खप्टिएका समूह हुन्। अनि यो अलग अलग बसेका छन् नि त, यो अलग अलग बसेका छन्, अलग्गिएका समूह, अलग अलग बसेका छन्, अलग्गिएका समूह। यसरी चाहिँ यो यसरी खप्टिएका छन् हैन, यसरी मिलेका छन् भनेपछि यो एक दोस्रोमा यसरी चाहिँ ओभरल्याप भएका छन् भनेपछि यो दुईटा चाहिँ के भयो त? खप्टिएका समूह भयो, यो चाहिँ अलग्गिएका समूह भयो। अब त्यसैले लेखेको मैले यो क नम्बरमा यो जुन छ यो दुईटा चाहिँ खप्टिएका भयो, खप्टिएका समूह हुन् भने। त्यसपछि यहाँनिर ख नम्बरमा चाहिँ यो अलग अलग बसेका छन्, अलग अलग छन् नि त, सजिलो छ। अलग अलग भएपछि यो एक दोस्रोको माथि यसरी चाहिँ खप्टिए भनेपछि खप्टिएका समूह, अलग अलग बसे टचै गरेन एक दोस्रोलाई भनेपछि अलग्गिएका समूह हुन् भनेर यहाँनिर मैले लेखिदिएँ है। अब त्यसपछि क्वेसन नम्बर 3 मा दिएका समूहका आधारमा खप्टिएका वा अलग्गिएका समूह छुट्याउनुहोस्। अब यहाँ यो समूहहरू दिया छ हामीलाई चाहिँ, अनि यो र यो, यो र यो, यो र यो कस्ता समूह हुन् त, खप्टिएका हुन् कि अलग्गिएका हुन् त, त्यो छुट्याउ भनेको छ। त्यसैले मैले यहाँनिर सारेँ। ए बराबर चाहिँ यहाँनिर यो 2 4 6 8 10 12, बी बराबर 1 3 5 7 9 11, सी बराबर 0 1 3 5 7 11, डी बराबर 5 6 7 8 10, ई बराबर 0 2 9 12 थियो। यो सबैले मैले यहाँनिर बुकबाट सारेँ। अनि यहाँनिर चाहिँ अब क नम्बरमा ए र बी कस्ता समूह हुन् भन्यो। अब यहाँ अलग्गिएका भनेर लेखेँ, किन अलग्गिएका हुन् त? कि अब खप्टिएका कसरी चिन्ने, अलग्गिएका कसरी चिन्ने है, यो बुझ्नु पर्यो। खप्टिएका कसरी चिन्ने भन्दाखेरि साझा हुँदा, साझा छ, साझा सदस्यहरू छ, साझा भनेको सेम सेम कमन, केही कमन मेम्बरहरू छ भनेपछि खप्टिएका ओभरल्यापिङ सेट। यदि खप्टिएका होइनन् अथवा साझा छैनन् भनेपछि अलग्गिएका सेट है, बुझ्नु होला। जस्तै यहाँनिर हेर्नुहोस् त, अलग्गिएका कसरी छुट्याउने भन्दाखेरि केही पनि मिलेन, एक दोस्रोमा केही पनि साझा छैन, सेम छैन, केही पनि कमन छैन भनेपछि अलग्गिएका भयो। केही पनि मिलिहाल्यो, एउटा पनि सदस्य मिल्यो भनेपछि अलग्गिएका, खप्टिएका, एउटा पनि मिल्यो भने खप्टिएका, एउटा पनि मिलेन भनेपछि अलग्गिएका। जस्तै अलग्गिएका ए र बी, ए र बी भनेको थियो, ए र बीमा हेर्नु पऱ्यो कि केही मिल्नेवाला छ त, 2 यहाँ छ, यहाँ त 2 छैन, 4 यहाँ त 4 छैन, 6 छ यहाँनिर, यहाँ त 6 कहीँ पनि छैन, 8 8 पनि छैन यहाँनिर, 10 10 पनि छैन, 12 12 पनि छैन। अब यहाँका यो ए सेटमा भएका यो मेम्बरहरू त बीमा त छँदै छैनन्, एउटा पनि मिलेन, एउटा पनि मिलेन भनेपछि कस्ता सेट भए? अलग्गिएका सेट भए। एउटा पनि मिल्थ्यो भने खप्टिएका सेट भन्थ्यौँ। अब ए र सी छ, ए र सीमा हेर्नु पर्यो। ए र सी कस्ता समूह हुन् भन्दाखेरि अब हेर्नु पर्यो, केही मिल्यो भने खप्टिएका, मिलेन भने अलग्गिएका। 2 यहाँ छ, यहाँ त 2 छैन, 4 4 त छैन, 6 6 पनि छैन, 8 पनि छैन, 10 पनि छैन, 12 पनि छैन भने यो कस्तो सेट भयो? अलग्गिएका सेट भयो यो दुईटा। त्यसपछि ग नम्बरमा बी र सी भनेको थियो। अब बी र सीलाई हेर्नु पर्यो, बी र सीलाई यहाँनिर मिल्यो, हेर्नुहोस् त, ए 1 1 मिल्यो, अरू धेरै मिले त धेरै राम्रो, केही फरक परेन। अब कमसेकम एउटा मिल्नु पर्यो। जस्तै यहाँ 1 मिले नि हुन्थ्यो, 3 पनि मिलेको छ, एउटा मिले, एउटा यो 3 मिलेको छ, 5 मिलेको छ, 7 मिलेको छ, 11 मिलेको छ, यो धेरै मिलेको छ, 1 2 3 4 5वटा मिलेको छ।
5वटा सदस्यहरू दुइटैमा मिलेको छ, दुइटैमा साझा छ। अनि यो त एउटा पनि हुन्थ्यो भने त साझा भन्थ्यौँ, यो 5 5वटा छ भने त अफकोर्स अब साझा छँदैछन्, धेरै छन् साझा, त्यही भएर चाहिँ यहाँनिर खप्टिएको भयो। एउटा पनि मिल्यो भने खप्टिएका भनिदिने, एउटा भन्दा धेरै नहेर्ने, एउटा मिल्यो भने अब पछाडि पनि छन् कि साझा छन् कि अझै भनेर यहाँनिर हेर्नु परेन हामीले। एउटा पनि मिल्यो भने के भन्ने, खप्टिएका भन्ने। त्यसपछि ए र डी हेरौँ। ए र डी कस्ता समूह हुन् त? 2, अब यहाँ 2 छ, यहाँ त 2 छैन, 4 छ, यहाँ 4 छैन, यो 6 मिल्यो, यहाँ पनि 6 छ, यहाँ पनि 6 छ, यहाँ पनि 6, यहाँ पनि 6, हो 6 मिलिहाल्यो। अरू मिल्यो कि मिलेन पछाडि नहेर्ने, एउटा पनि मिल्यो भने के गर्ने, लेखिदिने यहाँनिर खप्टिएका हुन् भनेर। यहाँ अरू पनि मिलाएको छ, जस्तै यहाँ पनि 8 छ, यहाँ पनि 8 छ, यहाँ पनि 10 छ, यहाँ पनि 10 छ, अरू पनि मिलाएको छन्, तर एउटा त मिल्नु पर्यो कमसेकम, एउटा पनि मिल्यो भने खप्टिएका सेटहरू भयो, यहाँ ओभरल्यापिङ सेट भयो। त्यसपछि चाहिँ ए र ई हेर्नु पर्यो। ए र ईमा केही मिल्यो कि भनेर, यहाँ मिल्यो, यहाँ 2 पनि छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, दुइटैमा 2 मिलेको छ नि त, 2 त दुइटैमा छ, त्यही भएर यो पनि कस्तो भयो, खप्टिएका सेट भयो। त्यसपछि बी र डी, अब बी हेरौँ, बी र डीमा हेरौँ, बी र डीमा केही मिल्यो कि, यहाँ 5 छ, यहाँ पनि 5 छ, यहाँ पनि 5, यहाँ पनि 5 मिल्यो नि त, त्यही भएर यो पनि कस्तो भयो, खप्टिएको भयो। अब त्यसपछि बी र ईमा हेर्ने, बी र ईलाई पनि हेर्ने, बी र ईमा केही मिल्यो कि मिलेन त भनेर। अब हेर्नुहोस् त, 1 त छैन, 3 त छैन, 5 त छैन, 7 त छैन, 9 मिल्यो हो, 9 9 मिलिरहेछ नि त, त्यही भएर यो कस्तो भयो, खप्टिएको भयो। त्यसपछि यहाँनिर कस्तो छ, यो खप्टिएको है। अनि सी र डी हेर्नु छ, त्यसपछि को छ, सी र डी छ, सी र डीमा केही मिल्यो, यो 5 मिल्यो, दुइटैमा 5 सेम छ, 5 कमन छ, 5 साझा छ, त्यही भएर यो पनि कस्तो भयो, खप्टिएका समूह भयो यी दुइटा। अनि सी र ई कस्ता समूह हुन् त, सी र ईलाई पनि हेर्नु पर्यो, 0 मिल्यो भनेपछि खप्टिएका भए। त्यसपछि डी र ई, डी र ई अलग्गिएका भनेको छौँ, भनेपछि केही पनि नमिल्या होला। डी र ईलाई हेर्नु पर्यो, केही मिल्यो, हेर्नुहोस् त, यहाँ 0 छ, यहाँ त 0 छैन, यहाँ 2 छ, यहाँ त 2 छैन, यहाँ 9 छ, यहाँ त 9 छैन, यहाँ 12 छ, यहाँ त 12 छैन, छ त छैन नि त, त्यही भएर के कस्ता सेट भए, अलग्गिएका सेट भए। बुझ्नुभयो होला, खप्टिएका भनेको साझा भएका, अलग्गिएका भनेको साझा सदस्य नभएका। ल त्यसपछि क्वेसन नम्बर 4 मा के भन्यो यहाँ हेर्नु, यदि यु बराबर यो ABCD FGIJ एदेखि जेसम्म दिएको छ, पी बराबर यहाँ ABCD EI भनेर यहाँनिर दिएको छ, क्यू बराबर AEI भनेको छ, आर बराबर BCDJ, S बराबर IEA, T बराबर ABCF छ भने तलका समूहलाई छुट्टा छुट्टै भेन चित्रमा प्रस्तुत गरी देखाउनुहोस्। अब यो सबै अब यहाँ जुन क्वेसनहरू दिएको छ यहाँनिर ए र सरी पी र क्यूलाई, क्यू र आरलाई, क्यू र एसलाई, आर र टीलाई, यो सबैलाई हामीले के गर्नु पर्यो, भेन चित्रमा देखाउनु पर्यो। यो सबैलाई चाहिँ हेर्नु पर्यो, पहिला लेख्नु पर्यो, बुझ्नु पर्यो, बुझेपछि हामीले चाहिँ यो जुन समूहहरू दिएको छ यिनीहरूलाई भेन चित्रमा हामीले प्रस्तुत गर्नु पर्यो, भेन डायग्राम बनाउनु पर्यो। अनि साथसाथै अलग्गिएका समूह वा खप्टिएका समूह के हुन् छुट्याउनु पर्यो। अलग्गिएका हुन् भने अलग्गिएका समूह हुन् भन्नु पर्यो, खप्टिएका हुन् भने खप्टिएका समूह हुन् भन्नु पर्यो, त्यति हो, अरू केही छैन। अब यहाँनिर हेर्नु, मैले सबै कुराहरू टिपेको छु। ए बराबर सरी you बराबर जे जे दिएको थियो सबै टिपेँ, पी बराबर पनि क्यू बराबर आर एस टी, यो समूहमा जे जे पनि कुराहरू थियो, यो दिएका जुन एलिमेन्टहरू थियो, जुन मेम्बरहरू थियो, जुन सदस्यहरू थियो, सबैलाई मैले यहाँनिर चाहिँ टिपोट गरिसकेँ। अब क नम्बरमा हामीलाई चाहिँ पी र क्यू कस्ता समूह हुन् भेन चित्रमा देखाउनु छ अनि बताउनु छ। अब हेर्नु पर्यो पी र क्यूमा पहिला त केही साझा छ भनेपछि खप्टिएका बनाउने, साझा छैनन् भने अलग्गिएका बनाउने। पहिला पी र क्यूमा केही मिल्यो, यो एउटा त मिलिहाल्यो, ए मिल्यो, अर्को केही मिल्यो, यो ई मिल्यो, अर्को आई मिल्यो, A E I, A E I तिनवटा सदस्यहरू मिलेको छ, साझा छ भनेपछि यो एउटा पनि साझा भयो भने खप्टिएका, यहाँ तिनवटा मिलेको छ भने त खप्टिएकै भयो, एउटा मिल्यो भने खप्टिएका, धेरै मिल्यो भने खप्टिएका है। यहाँ अब यहाँ खप्टिएका समूह बनाउने, यो वाला याद गर्नु होला, यसो खप्टिएका भनेको। अनि त्यसपछि के के साझाहरू छ यहाँनिर लेख्ने, साझावाला सदस्य यो ठाउँमा भर्ने, साझावाला सदस्यहरूलाई यो ठाउँमा भर्ने, ए ई आई, यो तिनटालाई यहाँनिर भर्ने है। त्यसपछि अब यहाँ ए ई आईलाई भरिसके। अब यहाँ पीमा के के थियो त, पीमा A B C D E I थियो, A B C D E I. अब यो A B C D E I मध्ये ए ई र आई, यो ए ई र आई त लेखिसके, एकचोटि लेख्ने हो है एउटा सदस्यलाई, धेरै अब यहाँ दुइटैमा ए छ, पीमा पनि ए छ, क्यूमा पनि ए छ। अब एक ठाउँमा ए लेखिहाल्यो भने फेरि दोस्रो ठाउँमा ए, तेस्रो ठाउँमा ए नलेख्ने, एकैचोटि एउटा सदस्यलाई एकैचोटि लेख्ने। अब यहाँ ए ई र आईलाई मैले लेखिहालेँ, ए ई र आईलाई त लेखिहालेँ।
अब के के बच्यो त? ए ई आई आइहाल्यो भने बी सी र डी बच्यो। पीमा बी सी र डी बच्यो। साझा सदस्यहरूलाई मात्र यहाँनिर भर्ने, जुन बाँकी सदस्य छ पीका यहाँनिर भरिदिने। बी सी र डी बचेको थियो त्यसलाई चाहिँ यहाँनिर भरे। अब यहाँ त केही भरिया छैन, फेरि किन भरेन त? किनकि क्यूमा चाहिँ ए ई आई थिए, तीनवटा सदस्य थिए। के के थिए? ए ई र आई थिए, जुन मैले यहाँनिर लेखिसकेँ। क्यू भित्रै छ, यहाँ हेर्नुहोस् त, क्यू सेटभित्रै यहाँनिर चाहिँ लेखेको छ ए ई आई। यिनीहरूलाई चाहिँ लेखिहालेँ। अब त यो बाहेक त केही पनि छैन यहाँनिर, त्यही भएर यहाँनिर पनि केही पनि नलेखेको मैले। अब यो कहाँबाट आयो त? बाहिरवाला कहाँबाट आयो? अब कहाँबाट आयो भन्दाखेरि यो यु हो, जुन यो बक्स छ, यो बक्सभित्र हामीले चाहिँ युमा भएका सबै कुराहरूलाई चाहिँ भर्नुपर्ने हुन्छ। अब यहाँनिर युमा के के छन् त? A B C D E F G H I J छ। अब यहाँनिर चाहिँ हामीले के के भरे त? यो पीमा र क्यूमा के के भरे? A B C D E I भरे, A B C D E I भरे। के के आएनन् त? A B C D E, E पछि अर्को के आएन? एफ आएन, जी आएन, एच आएन, जे आएन। A B C D E I आयो। के के आयो? A B C D E I आयो। के के आएन त? एफ जी एच जे, त्यहीलाई लेखेको एफ जी एच जे, बचेकावालालाई बाहिर लेखिदिने। अब यो दुईटा कस्ता समूह हुन् त लेख्नु पर्यो, खप्टिएका समूह हुन्। बस। ख नम्बरमा क्यू र आर कस्ता समूह हुन् त? क्यू र आरमा हेर्नु पर्यो। क्यू र आरमा केही मिल्यो? ए छ यहाँ, यहाँ त ए छैन, यहाँ ई छ, यहाँ त ई छैन, यहाँ त आई छ तर यहाँ त आई छैन, यो जे हो है, यहाँ त आई छ तर यहाँ त आई छैन, भनेपछि केही पनि मिलेन। केही पनि मिलेन भने अलग अलग बनाइदिने, अलगिएका समूह भए। अब क्यूमा के के छन् त? क्यूमा के के छन् लेख्नु पर्यो। क्यूमा ए ई आई छ, ए ई आईलाई लेखे। त्यसपछि बी सी डी जे, यो यहाँबाट आएको आरमा बी सी डी जे। अब यहाँ केही कुराहरू छुट्याएको छ, म थप्छु है। अब यहाँ हेर्नु त, युमा के के थिए? एदेखि जेसम्म थिए, यहाँ एदेखि जेसम्म युमा थिए। यहाँ अब के के आए? ए आयो, बी आयो, सी आयो, डी आयो, ई आयो, एफ त आएको छैन, अनि एफलाई लेख्नु पर्यो एफ। अनि जी आएको छ? छैन, जीलाई पनि लेख्नु पर्यो। अनि एच पनि आएको छैन, एचलाई पनि लेख्नु पर्यो। अनि आई र जे त आएको छ। हेर्नुहोस्, अब जेसम्म आउनु पर्यो, एदेखि जेसम्म सबै आउनु पर्यो, A B C D E F G H I J हो। अब चाहिँ कम्प्लिट भयो। त्यसपछि यो दुईवटा अलग्गिएका समूह भयो। त्यसपछि यहाँनिर क्यू र एस, क्यू र एस कस्ता समूह हुन् हेर्नु पर्यो। क्यू र आई एसमा केही मिल्यो त? हेर्नुहोस् त, क्यूमा ए छ, यहाँ पनि ए छ, अब यहाँ ई छ, यहाँ पनि ई छ, यहाँ आई छ, यहाँ पनि आई छ, यो तिनटै मिलेको छ, तिनटाको तिनटै सेम छ, दुइटैमा सेम सेम छ। त्यही भएर चाहिँ यो यसमा र यसमा के के सेम छ त? ए ई र आई, यो तिनटाका तिनटै सेम छ, त्यही भएर तिनटैलाई बिचमा लेखिदिएको। यो बिचको भागमा साझा सदस्यहरूलाई लेख्ने हो, क्यू र एसको साझा सदस्यहरूलाई चाहिँ योमा लेख्ने हो। जे जे पनि दुइटैमा सेम छ नि त, यो ठाउँमा लेखिदिने। अब यहाँ पनि केही बचेनन्, यहाँ पनि केही बचेनन्, किनकि क्यूमा ए ई र आई थिए। यो क्यूमा के के थिए हेर्नुहोस् है, यो क्यूको घेराभित्र मैले लेखिसकेँ ए ई र आई, क्यूको घेराभित्र आइसके, ए ई र आई आइसके। अब अरू त केही थिएनन्, तिनटै थिए, यहाँ त 1 2 तीनवटा मात्र थिए, त्यही भएर यहाँनिर तिनटै आइसक्यो भने अरू केही बसेनन्। यसमा पनि सेम हो, यसमा पनि यो ए ई र आई थिए, यो लेखिसकेँ, यसमा पनि लेखिसकेँ, ए ई र आई लेखिसकेँ। अब यहाँ केही नलेख्ने किनकि तिनटै थिए, तिनटै लेखिसकेँ, त्यही भएर यहाँनिर केही नलेख्ने। अब त्यसपछि अब यहाँ युमा बचेकावाला बाहिर लेखिदिने क्या, जुन युभित्र युमा त पर्थे, जुन युमा त पर्छन्, तर यो क्यूमा र यसमा आएकावाला भित्र आइसके, जुन आउँदैनन् त्यसलाई चाहिँ बाहिर लेखिदिने। जस्तै ए आयो, ई आयो, आई आयो, ए ई आई बाहेकका सबै यहाँ बाहिर लेखिदिने, जुन युमा छन् तर यहाँ आएका छैनन् भित्र भने बाहिर लेखिदिने। A B C D E F G H I J, एदेखि जेसम्म सबै आएको छन्। अब यो कस्ता समूह भए? खप्टिएका समूह भए। त्यसपछि आर र टी कस्ता समूह हुन् त? आर र टीलाई हेर्नु पर्यो। बी यहाँ छ, यहाँ त छैन, सरी यहाँ है, यहाँ छ, यहाँ छ, बी यहाँ छ, यहाँ पनि बी छ, सी यहाँ छ, सी पनि छ, अनि बी र सी मिल्यो है, बी र सी मिल्यो भने खप्टिएका समूह हुन्। यो हेर्नुहोस् त, आर र टी कस्ता समूह रहेछन्? खप्टिएका समूह रहेछन्। बी र सी मिलेको छ, बी र सीलाई बिचमा लेख्ने। अब आरमा के के पर्थ्यो त? आरको घेराभित्र के के पर्थ्यो त? अब यहाँ के के पर्छन् यहाँ लेख्नु पर्यो। आरमा के के पर्थ्यो यहाँ हेर्नु पर्यो। बी सी डी जे चारवटा पर्थे, बी सी डी जे। अब यहाँ बी र सी त आइसके, डी जे चाहिँ आएका छैनन्। अब यहाँ डी र जेलाई लेख्नु पर्यो, डी र जेलाई बाहिर लेखिदिने। त्यसपछि टीमा के के छन् यहाँ? B C A B C F, चारवटै छन् कि छैनन् हेर्नु पर्यो एकचोटि। टीमा ए बी सी एफ हो, यहाँ बी र सी त साझा आएका थिए, बचेको ए र एफलाई मैले यहाँ पछाडि यसको पछाडि यहाँ ए र एफलाई बाहिर लेखिदिएँ है। अब त्यसपछि अब यहाँ युमा पर्ने यहाँ भित्र यहाँ जुन आइसक्यो त ठिक छ, यो बाहेकका युमा पर्ने होला यहाँ बाहिर लेखिदिनु पर्यो। जस्तै ए बी सी डी आए अनि एफ र जे पनि आए, तर E G H I त आएका थिएनन्, तिनीहरूले लेखिदिनु पर्यो यहाँनिर। जुन यहाँबाट यहाँनिर थिए यो दुईटा आर र टीमा आए त्यो एकदमै राम्रो लेखिदिने यहाँनिर, जुन छैनन् आर र टीमा पर्दैनन् भने यहाँ बाहिर लेखिदिने है। यहाँ अब जे जे आउँछ त्यो चाहिँ यहाँ लेखिदिनु होला, जुन आउँदैन जुनलाई चाहिँ बाहिर लेखिदिने, बुझ्नुभयो होला। जस्तै ए आउँछ यसलाई भित्र लेखिदियो, बी आउँछ बी पनि लेखिदियो, कहाँ आउँछ त कहाँबाट थाहा पाउने भन्दा यहाँ दिएको हुन्छ कि आर र टी यहाँ छ नि त, आर पनि दिएको छ टी पनि दिएको छ, आर भित्र यो वाला मात्र आउने भयो, टी भित्र यो वाला मात्र आउने भयो, यो दुईटा बाहेक जे जे पनि यहाँनिरबाट आएनन्, यो युबाट आएनन्, तिनीहरूलाई चाहिँ यहाँ बाहिर लेखिदिने। जस्तै ई जी एच आईलाई चाहिँ यहाँ बाहिर लेखिदिएँ। अब यो दुईटा कस्ता समूह हुन् त? खप्टिएका समूह हुन्। यसरी चाहिँ हामीले क्वेसन नम्बर 4 लाई यसरी चाहिँ सिद्धायौँ। अब यहाँ क्वेसन नम्बर 5 लाई हेरौँ। यदि ए बराबर 0 1 2 3 4 5 भए तलका समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् भनेको छ। अब यहाँ ए बराबर हामीले यो दिएको छ, यो समूह दिएको छ, यो सदस्यहरूको समूह छ। अब यहाँनिर चाहिँ यसलाई चाहिँ हामीले सूचीकरण विधिबाट लेख्नु छ, एकदमै सजिलो छ। अब यहाँ क्वेसन नम्बर क मा के भन्यो, ए का प्रत्येक सदस्यहरूमा एक जोड्दा बन्ने समूह बी। अब हामीले चाहिँ समूह बी लाई लेख्नु पर्ने रहेछ। केलाई चाहिँ? समूह बी लाई। अब समूह बी मा के लेख्ने त भन्दाखेरि ए का प्रत्येक सदस्यहरूमा एक जोड्दा बन्ने समूह लेख्ने बी। अब ए का जुन ए का सदस्य छन्, प्रत्येक सदस्य भनेको 0 पनि 1 पनि 2 3 4 5, यो जुन ए का सदस्यहरू छन्, ए का सदस्यहरूमा प्रत्येक सदस्यहरूमा है फेरि एक जोड्दा, जस्तै 0 मा पनि एक जोड्ने, 1 मा पनि एक जोड्ने, 2 मा पनि एक, 3 मा पनि, 4 मा पनि, 5 मा पनि, यो सबैमा 1 1 1 जोड्दाखेरि जुन सदस्यहरूको समूह बन्छ त्यो सदस्यहरूको समूहलाई बी समूह भन्छौँ, त्यो लेख्नु पर्यो। अब त्यसलाई कसरी लेख्ने, यहाँनिर मैले लेखेको छु हेर्नु है। ए बराबर हामीलाई 0 1 2 3 4 5 दिएको थियो। अब यो प्रत्येक सदस्यहरूमा ए का प्रत्येक सदस्यहरूमा एउटा एउटा थप्ने कि एउटा एक जोड्दा भनेको छ नि त, यहाँनिर एक जोड्दा भनेको छ भने एउटा जोडिदिने, 1 जोडिदिने, सबैमा 1 1 जोड्ने। 0 मा 1 जोडेपछि कति हुन्छ, यहाँ लेखेँ मैले है, बी सदस्य बी समूहमा, समूह बी मा के लेख्ने भन्दाखेरि ए का जुन सदस्यहरू छन् यिनीहरूमा एउटा जोडेर लेखिदिने, 1 जोड्ने के सबैमा, 0 मा 1 जोड्ने, ल सबैमा जोड्ने भने 0 मा पनि जोड्ने, 1 मा पनि जोड्ने। यहाँ 0बाट सुरुवात गरौँ। 0 मा 1 जोडेपछि कति हुन्छ, 1 हुन्छ, त्यसैले यहाँनिर लेखेको। 1 मा 1 जोडेपछि कति हुन्छ, 2 हुन्छ, त्यसलाई पनि लेखेँ। त्यसपछि 3 मा 1 2 मा 1 जोडेपछि कति हुन्छ, 3 हुन्छ, त्यसलाई लेखेँ। 3 मा 1 जोडेपछि कति हुन्छ, 4 हुन्छ, त्यसलाई लेखेँ। 4 मा 1 जोडेपछि कति हुन्छ, 5 हुन्छ, त्यसलाई लेखेँ। 5 मा 1 जोडेपछि कति हुन्छ, 6 हुन्छ, त्यसलाई लेखेँ। भनेपछि यहाँनिर जे जे पनि यहाँ एक एक थपेर यिनीहरूको जुन एका सदस्यहरू छन् यिनीहरूमा प्रत्येकमा एक थपेपछि के के बन्छ त्यसलाई चाहिँ मैले यहाँनिर लेखिदिएँ। बुझ्नुभयो होला है। यहाँनिर हेर्नु, एउटा एउटा बढाएर लेखेको के, 0 को ठाउँमा 1 लेख्ने, 1 को ठाउँमा 2 लेख्ने, 2 को ठाउँमा 3, 3 को ठाउँमा 4, 4 को ठाउँमा 5, 5 को ठाउँमा 6, एउटा बढाएर लेख्ने कि एउटा जोडेर भनेको एउटा बढाएर लेख्ने। त्यसपछि अर्को क्वेसन नम्बर खमा हामीलाई के भन्यो, ए का प्रत्येक सदस्यहरूलाई 2ले गुणन गर्दा बन्ने सदस्य समूह सी। अब सी समूह बनाउनु पर्ने रहेछ, समूह सी बनाउनु पर्ने रहेछ। समूह सीमा के गर्ने, के लेख्ने भन्दाखेरि जुन ए का प्रत्येक सदस्यहरूलाई 2ले गुणन गर्दा, अब भनेको 2ले गुणन गर्ने, प्रत्येकलाई 2ले गुणन गर्ने, जे जे बन्छ त्यसलाई लेखिदिने। सी समूहमा के लेख्ने, ए का प्रत्येक सदस्यहरूलाई 2ले गुणा गरेर लेख्ने। 0लाई 2ले गुणा गर्ने 0 भयो, 1लाई पनि 2ले गुणा गर्ने 2 भयो है, 2लाई 2ले मल्टिप्लाई गर्ने 4, 3लाई 2ले मल्टिप्लाई गर्ने 6, 4लाई 2ले मल्टिप्लाई गर्ने 8, 5लाई 2ले मल्टिप्लाई गर्ने 10। यो प्रत्येकलाई चाहिँ 2ले गुणन गर्ने, 2ले गुणन गर्दाखेरि जति हुन्छ त्यसलाई यहाँनिर लेखिदिने। त्यसपछि ग नम्बरमा एमा भएका बिजोड सङ्ख्याहरूको समूह डी। एमा जुन सदस्यहरू छ है, जुन यो सङ्ख्याहरू छ, यो सङ्ख्याहरूमध्ये बिजोड सङ्ख्याहरूको समूह बनाउनु पर्यो, त्यो समूहलाई हामीले डी भन्छौँ। ल, एमा के के सदस्यहरू छ त हेर्नुहोस् त, 0 के के सङ्ख्याहरू अथवा सदस्यहरू के के एलिमेन्ट मेम्बरहरू छ, 0 1 2 3 4 5 छ। यसमा पनि हामीले डीमा के लेख्ने भन्दाखेरि बिजोर मात्र लेख्ने। क्वेसनले यहाँनिर बिजोर सङ्ख्याहरू भनेको छ, त्यही भएर यहाँनिर बिजोर सङ्ख्याहरू लेख्नु पर्यो। जस्तै 1 3 र 5 मात्र हो, त्यही भएर 1 3 र 5 लाई यहाँनिर मैले लेखिदिएँ। यो चाहिँ बिजोर सङ्ख्याको समूह भयो। त्यसपछि क्वेसन नम्बर घमा के भन्यो त्यसलाई हेरौँ। क्वेसन नम्बर घमा हेरौँ है। ल, क्वेसन नम्बर घमा एमा भएका 10 का गुणनखण्डहरूको समूह ई भयो। एमा भएका कतिका गुणनखण्ड? 10 का गुणनखण्ड। एमा भएका 10 का गुणनखण्डहरूलाई लेख्नु पर्यो। ल, ए समूहमा के के छन् त 10 का गुणनखण्डहरू? ई नम्बरमा हामीले चाहिँ 10 का गुणनखण्डहरू, 10 का फ्याक्टरहरू लेख्नु पर्यो। 10 का फ्याक्टरहरू, फ्याक्टर्स अफ 10 लेख्नु पर्यो यहाँबाट छानेर। जस्तै कति नम्बरमा हो? घ नम्बरमा। जस्तै अब 1 पनि 10 को फ्याक्टर हो, 2 पनि 10 को फ्याक्टर हो यहाँबाट है। 1 पनि 1 पनि 10 को फ्याक्टर हो, 2 पनि 10 को फ्याक्टर हो, 5 पनि 10 को फ्याक्टर हो। त्यसलाई चाहिँ यहाँनिर हामीले लेख्यौँ। अब फ्याक्टर भनेको बुझ्नुभयो होला, आशा छ सानो क्लासमा पढ्नु नै भएको होला। फ्याक्टर भनेको के हो भन्दाखेरि अब 10 को फ्याक्टर भनेको 10लाई कस कसले डिभाइड गर्छ त यो मध्ये 10 को डिभाइड, सरी 10मा कस कसको डिभाइड जान्छ त? जस्तै 0 को डिभाइड त 10मा जाँदैन हो। अथवा दोस्रो तरिका कसरी बुझ्न सक्नुहुन्छ, कस कसको टेबलमा आउँछ त 10, कस कसको टेबलमा आउँछ 10? 0 को टेबलमा 10 आउँदैन हो, 1 को टेबलमा 10 आउँछ, आउँछ, 2 को टेबलमा आउँछ 10 आउँछ, 3 को टेबलमा 10 आउँछ, आउँदैन, 4 को टेबलमा 10 आउँछ, आउँदैन, 5 को टेबलमा 10 आउँछ, यस आउँछ हो। त्यसलाई लेखेको के अथवा हजुरले कस कसले डिभाइड गर्छ त 10मा त्यो पनि लेख्न सक्नुहुन्छ। जस्तै 1ले पनि डिभाइड गर्छ 10मा, 2ले पनि डिभाइड जान्छ, 3ले जाँदैन 10मा डिभाइड, ठ्याक्कै डिभाइड जानु पऱ्यो कि रिमाइन्डर चाहिँ बस्नु भएन, एक्ज्याक्टली डिभिजिबल हुनु पऱ्यो यो नम्बरहरूबाट। त्यसो हो भनेपछि फ्याक्टर भन्छौँ। 1ले डिभाइड जान्छ, 2ले पनि जान्छ, 3ले त 10मा जाँदैन डिभाइड, ठ्याक्कै डिभाइड जानु पऱ्यो, जाँदैन, रिमाइन्डर बच्छ। 4ले पनि ठ्याक्कै जाँदैन, 5ले ठ्याक्कै जान्छ, 5 2 जार 10, 5 दुना 10 हुन्छ नि त, 1 दशाङ 10, 2 5 10, 5 दुना 10 भनेको 1, 1 2 र 5 मात्र भए। 10 का फ्याक्टरहरू के के भए, 10 का गुणनखण्डहरू के के भए, 1 2 र 5। कस कसको टेबलमा आउँछ त्यसरी पनि लेख्न सक्नुहुन्छ, अथवा कस कसले डिभाइड जान्छ त 10मा ठ्याक्कै डिभाइड जाने त्यो पनि लेख्न सक्नुहुन्छ। यो बुझ्नुभयो होला है, गुणनखण्ड भनेको बुझ्नुभयो होला। त्यसपछि यहाँनिर ङ नम्बरमा माथिको समूहलाई बुझाउने सर्वव्यापक समूह लेख्नुहोस्। माथिको समूहलाई बुझाउने सर्वव्यापक समूह भनेको जुन यो समूहहरू छ, यो जुन समूहहरू छ B A B C D E, यो सबैलाई बुझाउने एउटा सर्वव्यापक समूह, सबभन्दा ठुलो समूह लेख्नु पर्यो, जसमा चाहिँ सबै आउनु पर्यो कि यहाँनिर भएका सबै मेम्बरहरू आउनु पर्यो। 0 छ सबभन्दा सानो, 0 1 2 3 4 5, अनि यहाँनिर त्यस्तै यहाँ 6 छ, अनि यहाँ 8 छ, 10 छ। अब यहाँ 9 छैन है, 9 छैन, 7 छैन, अरू त यहाँ सबै छ। त्यही भएर त्यसलाई लेखेको मैले यो बराबर 0 1 2 3 4 5 6 7 8 9 10। अब यो 7 र 9 यहाँनिर थिएन, त्यही पनि मैले यहाँनिर इन्क्लुड गरेँ। यो धेरै लेख्दामा केही फरक परेन, तर त्यहाँ कम लेख्नु भएन। जस्तै यहाँ 10 आउँछ, तर यहाँ 10 लेख्नु भएन भने फेरि गल्ती हुन्छ। यहाँ 10 आउँछ नि त, तर यहाँ चाहिँ 10 लेख्नु भएन, यहाँ 9सम्म मात्र लेख्नुभयो भने मिस्टेक भयो। अब मैले यहाँनिर चाहिँ यो भएका सबै, यो यहाँनिर भएका मेम्बरहरू सबै आउने समूह चाहिँ यहाँनिर यु बराबर यहाँनिर लेखिदिएँ, 0देखि यहाँ 10सम्म लेखिदिएँ, किनकि यहाँ सबभन्दा सानो 0 छ, सबभन्दा ठुलो 10 छ, त्यसरी त्यही भएर 0देखि 10सम्म भएका सबै नम्बरहरू लेखिदिएँ। अब हामीलाई क्वेसन सोधेको थियो खप्टिएका र अलगिएका, यहाँनिर लास्टमा सोध्यो है, माथिका समूह A B C D E है, एबिसिडी र ई मा खप्टिएका र अलगिएका समूह छुट्याउनुहोस्। खप्टिएका कुन कुन समूह हुन्, अलगिएका कुन कुन समूह हुन्, तिनीहरूलाई छुट्याउनु पर्यो। खप्टिएका समूहहरू अब यस्तै ए र बी खप्टिएका हुन्, किनकि ए र बीमा साझा छ, एक साझा छ यहाँनिर, अरू पनि साझा छन्, एउटा त कमसेकम साझा हुनु पर्यो, यहाँ एउटा त मिलिहाल्यो भनेपछि साझा। अनि त्यसपछि ए र सीमा पनि साझा छ, अब यहाँ 0 छ, साझा भयो। ए र डीमा पनि साझा छ, ए र डीमा पनि हेर्नु यहाँ 1 मिलिहाल्यो, साझा भयो। ए र ई पनि साझा रहेछन्, ए र ई, एमा पनि 1, ईमा पनि 1 साझा। बी र सी पनि साझा रहेछ, अब यहाँ बी र सी के मिल्यो, यहाँ 2 मिल्यो साझा। बी र डी पनि साझा, यो बी र डी पनि साझा रहेछ।
अब बी र डी, बी र डीमा हेर्नु पर्यो है, 1 1 मिल्यो साझा, बी र ई पनि साझा रहेछ, बी र ई 1 1 मिलेको छ साझा, सी र ई, सी र ई पनि साझा, सीमा र ईमा यहाँ 2 मिल्यो साझा, डी र ईमा, डी र ईमा 1 मिल्यो साझा, अरू धेरै मिल्यो 5 मिलेको छ, अरू पनि मिलेका छन् तर एउटा त मिल्नु पर्यो। त्यही भएर यहाँनिर साझा सदस्यहरू भएका कारण के भयो त, अब भनेको यो 1 र 1 साझा छ नि त, यो अब जस्तै यहाँ अरूमा पनि साझा छ, यो साझा सदस्यहरू भएका कारणले के भयो, खप्टिएको समूह, यो सबै खप्टिएका समूह भयो है। साझा सदस्य भएको कारण के भयो त, खप्टिएका समूह भयो। अलग्गिएका समूह एउटा मात्र पाएँ मैले यहाँनिर सी र डी, हेर्नुहोस् त सी र डीमा केही मिलेको छैन, यहाँ 1 छ, यहाँ त 1 छैन, 3 छ, यहाँ 3 छैन, 5 छ, यहाँ 5 छैन, अरूसँग मिलेको छ, अरूसँग सबैमा छ, जस्तै यहाँ 1 छ, योमा पनि 1 छ, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, अरूसँग त सबैमा मिलेको छ, तर एउटा डी यो सीसँग केही पनि मिलेन, यो डीका सदस्यहरू अथवा सीका सदस्य डीसँग मिलेन, त्यही भएर यो दुईटा कस्ता समूह भए, अलग्गिएका समूह भए, साझा सदस्य नभएको कारण यहाँनिर केही पनि, त्यही भएर अलग्गिएका समूह भए। यहाँ साझा सदस्यहरू छन्, त्यही भएर चाहिँ कस्ता समूह भए, खप्टिएका समूह भए। अब क्वेसन नम्बर 6, हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर 6 मा हेरौँ। क्वेसन नम्बर 6 मा के भन्यो त, यदि अब यहाँ समूह केही पनि छैन, यहाँ तल बताएको छ एम हो भनेर, तर यहाँनिर एम लेख्न छुटेको है, एम भनेर बुझ्नु होला। यहाँनिर यदि एम बराबर एक्स सच that x एउटा 10 सम्मका 5 को अपवर्त्य, एक्स सच that x एउटा, एक्स भनेको के रहेछ त, यो 10 सम्म भने 40 सम्मका है, 10 सम्म भनिरहेको थिएँ, एक्स सच that x एउटा 40 सम्मका 5 को अपवर्त्य, 5 को टेबल कतिसम्म, 40 सम्म, 5 को अपवर्त्य लेख्नु पर्यो, कहाँसम्म, 40 सम्म। जुन समूह एम भनेको के रहेछ त, 5 को अपवर्त्य रहेछ 40 सम्मको। अब भई त्यसो हो भने यो समूहहरूलाई सूचीकरण विधिबाट लेख भनेको छ, यहाँनिर जे जे पनि छ त्यसलाई लेख्नु पर्यो। हामीलाई चाहिँ के भनेको छ, एम समूह भनेको के भनेको थियो, 40 सम्मका 5 का अपवर्त्य भनेको थियो, त्यही लेखेको। यहाँ एम समूह भनेको 5 को टेबल लेखेको मैले 40 सम्म है, 5 को टेबल लेखेको 40 सम्म, 5 10 15 20 गरेर यहाँ 40 सम्म लेखेको, किनकि यहाँनिर बताएको छ नि त 40 सम्मका 5 को अपवर्त्य, 5 को टेबल लेख्नु पर्यो 40 सम्म लेखिदियो। यो हाम्रो चाहिँ यसको यहाँनिर मैले चाहिँ सूचीकरण विधि पहिला यो एमकै बनाएँ। यहाँनिर एम हो, एम लेखेको छैन, बुझ्नु होला। यहाँ यदि पछि यहाँनिर एम हो, अनि यहाँनिर एम लेखेको छु है, यहाँ मिस्टेक हो यहाँनिर। त्यसपछि क्वेसन नम्बर कमा के भन्यो, एम का प्रत्येक सदस्यहरूमा 3 जोड्दा बन्ने समूह एन बनाउनु पर्यो, एन समूह बनाउनु पर्यो। त्यसमा के हुने भयो, एम का प्रत्येक सदस्यमा 3 जोड्ने, 5मा 3 जोड्ने 8, 10मा 3 जोड्ने 13, 15मा 3 18, 20मा 3 23, 25मा 3 28, 30मा 3 33, 35मा 3 38, 40मा 3 43। यो सबैमा चाहिँ 3 3 जोडेर जे जे बन्छ तिनीहरूलाई लेखिदिने। त्यसपछि ख नम्बरमा के भन्यो, एम का प्रत्येक सदस्यहरूलाई 2ले गुणन गर्दा बन्ने सदस्य समूह पी, पी समूह बनाउनु पर्यो, पी समूह बनाउनु पर्यो, जसमा चाहिँ एम का सदस्यहरूलाई चाहिँ कतिले गुणन गर्ने रे, 2ले गुणन गर्ने, 2ले गुणन गरेर बन्ने जुन चाहिँ पनि सदस्यहरू छ त्यो सबैलाई लेख्नु पर्यो यहाँनिर पीमा। 5लाई 2ले गुणन गर्ने 10, 10लाई 2ले गुणन गर्ने 20, 15 दुना 30, 20 दुना 40, 25 दुना 50, 30 दुना 60, 35 दुना 70, 40 दुना 80। यो सबैलाई दुईटैले गुणन गरेर, दुई दुईले गुणन गरेर यहाँनिर लेखिदिएँ मैले। ग नम्बरमा एममा भएका बिजोड सङ्ख्याहरूको समूह क्यू, समूह क्यू बनाउनु छ एममा भएका बिजोड सङ्ख्याहरूलाई राखेर। 5 बिजोड सङ्ख्या हो लेखे, 15 पनि हो लेखे, 25 पनि हो लेखे, 35 पनि हो बिजोड सङ्ख्या लेखे, यो चारवटा हो, चारवटैले लेखिदिए। त्यसपछि आरमा, आर भनेको यहाँनिर क्वेसन नम्बर घमा के भन्यो, एममा भएका 10 का अपवर्त्यहरूको समूह आर बनाउनु पर्यो, समूह आर बनाउनु पर्यो जसमा चाहिँ 10 का अपवर्त्यहरू लेख्नु पर्यो। एमबाट छानेर हामीले 10 का अपवर्त्यहरू लेख्नु पर्यो, 10 को टेबल लेख्नु पर्यो एमबाट छानेर। 10 को टेबलमा 10 20 30 40, 10 20 30 40 यो चारवटा छ। आर बराबर हामीले लेखिदिए, मैले लेखिदिएँ 10 20 30 40 हामीले लेख्नु पर्यो यसरी चाहिँ है। 10 20 30 40 के भयो त, 10 को अपवर्त्य भयो, यहाँबाट छानेर 10 को अपवर्त्यहरू यहाँनिर लेखिदिए। त्यसपछि हामीलाई यो माथिका समूहहरू एम एन पी क्यू आरमा खप्टिएका र अलग्गिएका समूह छुट्याउनुहोस् भनेको थियो, त्यसलाई यहाँनिर लेखेँ। खप्टिएका समूहमा यहाँनिर एम र पी भयो, किनकि एम र पीमा साझा छ, यहाँ पनि 10 यहाँ पनि 10 साझा भइहाल्यो। त्यसपछि एम र क्यू पनि साझा भयो, एम र क्यू किनकि यहाँ 5 मिल्यो साझा, अरू पनि मिलेका छन् बट एउटा त मिल्नु पर्यो। एम र आर पनि साझा, एम र आर पनि साझा, यहाँ पनि 10 यहाँ पनि 10 साझा भइहाल्यो। त्यसपछि पी र आर पनि साझा, पी र आर यहाँ पनि 10 यहाँ पनि 10 साझा भइहाल्यो। त्यसपछि अलग्गिएकामा हेरौँ, अलग्गिएकामा एम र एन अलग्गिएका रहेछन्। किन? किनकि साझा केही पनि छैनन्। यहाँ 5 छ, यहाँ त 8 छ, यसमा 10 छ, यसमा 13 छ, 15 यहाँ छैन, 20 यहाँ छैन, 25 यहाँ छैन, 30 यहाँ छैन, 35 यहाँ छैन, 40 यहाँ छैन, केही पनि मिलेनन् एम र एनमा। त्यही भएर यहाँ यो दुईटा अलग्गिएका भए। यहाँ धेरै अलग्गिएका छन्। एन र पी पनि सेम हो, एन र पीमा पनि केही मिलेनन्, यहाँ र यहाँमा केही सेम छैन, त्यही भएर यो दुईटा अलग्गिएका। एन र क्यू पनि सेम, एन र क्यूमा पनि केही मिलेको छैन, त्यही भएर के भए अलग्गिएका। एन र आर पनि सेम, एन र आरमा पनि केही मिलेनन्, अलग्गिएका। पी र क्यू पनि अलग्गिएका, यो पी र क्यूमा पनि केही सेम छैन, त्यही भएर अलग्गिएका। क्यू र आर पनि अलग्गिएका, क्यू र आरमा पनि केही सेम छैन नि त। 5 यहाँ छ, यहाँ त 5 छैन, 15 छ, यहाँ 15 छैन, 25 छ, यहाँ त 25 छैन, अनि यहाँ 35 छ, यहाँ त 35 छैन। त्यही भएर यो सबै के भयो अलग्गिएका, सबै खप्टिएका भए। साझा सदस्यहरू भएको भए खप्टिएकामा लेख्ने, साझा सदस्यहरू छैनन्, कमन एलिमेन्टहरू कमन मेम्बरहरू छैनन् भने अलग्गिएका समूहमा लेखिदिने। यसरी चाहिँ हामीले चाहिँ यो क्वेसन 1 देखि क्वेसन 6 सम्मका सबै क्वेसनहरूलाई चाहिँ सोल्युसन गऱ्यौँ। अभ्यास 1.1 लाई चाहिँ यहाँनिर सिद्ध्याइसकेँ मैले। अब हामीले दोस्रो पार्टमा चाहिँ अभ्यास 1.2 लाई चाहिँ सोल्युसन गर्नेछौँ। भनेको यो जुन अभ्यास छ यो अभ्यासलाई चाहिँ सोल्युसन गर्नेछौँ। एकदमै सजिलो छ, प्लस इम्पोर्टेन्ट छ। अनि पार्ट 3 मा हामीले चाहिँ मिश्रित अभ्यासलाई चाहिँ सोल्युसन गर्नेछौँ, जसबाट चाहिँ हजुरको इक्जाममा चाहिँ धेरै क्वेसनहरू मिल्छ है। त्यही भएर यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मैले चाहिँ हजुरको लागि चाहिँ धेरै कन्टेन्टहरू ल्याउँदैछु। सो सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ अलमा सेट गर्नुहोला, जसले गर्दाखेरि हजुरले चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै सबभन्दा पहिला चाहिँ नोटिफिकेसन पाउनु हुनेछ अनि त्यसमा क्लिक गरेर चाहिँ सबै भिडियोलाई चाहिँ वाच गर्न सक्नुहुनेछ है। अब यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला र अन्तमा यो भिडियोलाई चाहिँ आफ्नो क्लास 8 मा पढ्ने सबै साथीहरूमाझ सेयर गर्न नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै गरौँ। Thank you for watching. Take care. Bye bye.